परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्ततामा महान छ। आमेन। सबैजनालाई जय मसीह है। सम्पूर्णलाई यस जुम सङ्गतिमा, आजको यो सङ्गतिमा म स्वागत गर्न चाहन्छु है। प्रभुलाई महिमा भएको चाहिँ समयमा आजको सुन्दर बिहानी, अनि हामी नेपालमा चाहिँ विशेष गरी सुन्दर बिहानी छ। अनि भनेदेखिलाई अरू ठाउँहरूमा चाहिँ अब बेलुकीको टाइम यो समय छ, तर भए तापनि हामी एकसाथ भेला हुने यो मौका फेरि पनि हामीलाई परमेश्वरले दिनुभएको छ। निश्चय गरिकन उहाँलाई धन्यवाद दिनै पर्दछ। यो समय हामी वचनमा जानेछौँ र वचनमा जानुभन्दा अगाडि हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ र वचनको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति म आदरणीय समयमा म एलिना सिस्टरलाई दिन चाहन्छु। वचनको निम्ति प्रार्थना गरिदिन सक्नुहुनेछ।
हुन्छ, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद। स्वर्ग र पृथ्वीका मालिक, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता पवित्र आत्मा, यस घडी हामी साँच्चै नै वचनको निम्ति प्रार्थना गर्दछौँ। प्रभु, साँच्चै नै हाम्रो निम्ति, हाम्रो जीवनको निम्ति आत्मिकी भोजन, शारीरिक भोजन, हामीलाई बाँच्नको निम्ति चाहिँ दुईटा भोजन एकदमै आवश्यक छ प्रभु। शरीरको भोजनले त हाम्रो शरीर मात्रै बाँच्छ, तर आत्माको भोजन बेगर चाहिँ हामी साँच्चै नै जिउन सक्दैनौँ। शरीरको भोजन बेगर त हामी 2 दिन 4 दिन हामी रहन सक्छौँ होला प्रभु, तर हामी आत्माको भोजन छैन र हामी शान्तमा छैनौँ भने साँच्चै नै प्रभु हामी एक पल पनि साँच्चै नै रहन सक्दैनौँ प्रभु। साँच्चै नै शरीरको भोजनले मानिसहरू बाँच्ने थियो भने संसारका कति धेरै धनाढ्यहरू सब प्रभु आफूलाई साँच्चै नै सुसाइड गरेर हरेक कुराहरूबाट तिनीहरू मर्ने थिएनन्। तर प्रभु तपाईँले हाम्रो निम्ति त सबैभन्दा हामीलाई असल भोजन चाहिँ प्रभु साँच्चै आत्मिकी भोजन तपाईँले हामीलाई दिनुभएको छ प्रभु, धन्यवाद। पवित्र आत्मा यस घडी साँच्चै नै हामी भोजनको निम्ति हामी तयार छौँ प्रभु। यस घडी तपाईँले साँच्चै नै हाम्रो हृदयहरूलाई तयार पार्नु भएको छ भोजनको निम्ति, अनि हामी तयार छौँ। जब तपाईँले तयार पार्नुभयो अनि हामी भोजनको निम्ति तयार भयौँ प्रभु। र आफ्नो छोरालाई पनि यी भोजनहरू पस्किनमा प्रभु, भोजनहरू हामीलाई बाँड्नमा अनि भोजनहरू हामीलाई दिनमा उहाँलाई सहायता गर्नुहोस् पवित्र आत्मा। तपाईँ परमेश्वरले तयार पारेको त्यो भोजनहरू चाहिँ हाम्रो जीवनको निम्ति अति नै आवश्यक हुन सकेको होस्। त्यो भोजनमा चाहिँ प्रभु हामी सामेल हुन सकौँ अनि त्यो वचन अनुसार हामी हिँड्न सकौँ। ओ वचनले के भन्छ अनि त्यो वचनमा कसरी हामीले आज्ञा पालन गर्नुपर्ने त्यो कुराहरू चाहिँ हामीलाई सिकाउनुहोस् अनि बोल्ने आफ्नो दास छोरामाथि तपाईँ हुनुहोस् प्रभु, धन्यवाद। सुन्ने अनि सुनाउने दुवैतर्फमा तपाईँले साँच्चै नै मध्यस्थकर्ता गरिकन तपाईँले तयार गर्नुहोस् पवित्र आत्मा, धन्यवाद। औ वचनको अवधिभित्र आउने सबै अन्धकारको शक्तिहरूलाई चाहिँ प्रभु हामी येशूको नाउँमा चाहिँ इन्कार गर्दछौँ। धन्यवाद प्रभु, सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु ख्रीष्ट येशूको नाउँमा, आमेन।
आमेन, आमेन। धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई शक्तिशाली प्रार्थना गरिदिनु भएको निम्ति। र आजको हाम्रो यो जुम अनलाइन सङ्गतिमा चाहिँ वचन, परमेश्वरको जिउँदो वचनलाई लिएर आउनु भएको छ हाम्रो आदरणीय पास्टर रुबेन नेपालज्यू हुनुहुन्छ। उहाँले चाहिँ हामी समय दिन चाहन्छौँ। उहाँलाई हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ है। हुन्छ, हजुरले यो समय दिन चाहन्छु, हजुर दिन सक्नुहुनेछ। हस् त, धन्यवाद।
हजुर सबैजनालाई मेरो ख्रिस्ट अभिवादन, जय मसीह। तपाईँ सुन्नु भएको छ? हजुरले सुन्दै हुनुहुन्छ है?
हजुर, एकदम एकदम क्लियर, एकदम क्लियर।
आमेन। ल, धन्यवाद, धन्यवाद। मेरो यो पहिलोपल्ट हजुरहरूसँग भएको भएर, हजुरहरूलाई मेरो हामीसँग चिनजान नभएको भएर आज म थोरै मेरो परिचय दिन चाहन्छु। म पास्टर रुबेन रसाइली, अहिले काठमाडौँबाट हजुरहरूसँग बोलिरहेको छु। मेरो घर चाहिँ, पहिलाको घर चाहिँ नवलपरासी हो, बुटवलतिर। त्यहाँ हामी 2008बाट प्रभुको सेवकाई हामी गरिरहेका थियौँ। म अनि मेरो श्रीमती अनि मेरो बुवाहरू, मेरो बाजेहरूदेखि नै हामी प्रभुको सेवकाईमै छौँ। अहिले पनि मेरो बुवा नवलपरासीको चर्चमा नै प्रभुको सेवा गर्दै हुनुहुन्छ। म अनि मेरो श्रीमती चाहिँ हामी अहिले काठमाडौँमा छौँ, गङ्गोबुमा छौँ। अनि गङ्गोबुमा बसेर हाम्रो यो चण्डोल चप्पल कारखानाको छेउमा हाम्रो त्यहाँ मण्डली छ, अनुग्रह प्रतापी मण्डली, हामी त्यहाँ सेवकाई गरिरहेका छौँ है। हामी काठमाडौँ आएको लगभग 1.5 वर्ष जति भयो। हामी योभन्दा पहिला हामी सर्लाहीमा हाम्रो स्कुल छ, सर्लाही जिल्लामा, नेपालको सर्लाही जिल्लामा हाम्रो स्कुल छ।
त्यहाँ हामी स्कुलमा सेवकाई गरिरहेका थियौँ। त्यसपछि प्रभुले हामीलाई काठमाडौँ पठाउनु भयो। हामी काठमाडौँ पठाएपछि हामी काठमाडौँ आयौँ। आएर यहाँ हामी सेवा सुरु गरिरहेका छौँ। हाम्रो यहाँ काठमाडौँमा हामीले इङ्ग्लिस सङ्गति पनि हामीले सुरु गरेका छौँ। इङ्ग्लिस सङ्गति, अङ्ग्रेजी सङ्गति चाहिँ हरेक शुक्रबार 2 बजीदेखि 4 बजीसम्म यहाँ हुने गर्दछ। हामी अहिले 25-30 जना छौँ। हामी इङ्ग्लिसमै सङ्गति गर्ने गर्दछौँ, आराधना गर्ने गर्दछौँ। त्यसपछि शनिबार लगभग 10:30देखि 12:30 1 बजीसम्म हामी चण्डोलमा सङ्गति गर्ने गर्दछौँ। हामी काठमाडौँ आइसकेपछि हामीले एउटा रेकर्डिङ स्टुडियो पनि हामीले सुरु गऱ्यौँ। अनि किन हामीले सुरु गऱ्यौँ भने जति काठमाडौँ नेपालभरिका मण्डलीहरूमा अब भित्र चाहिँ त्यहाँ जवानहरू जसले आराधना गीतहरू बनाउनु भएको छ, जसले सुसमाचार गीतहरू बनाउनु भएको छ, उहाँहरूलाई एउटा अवसर दिनको निम्ति हामीले रेकर्डिङ स्टुडियो बनाएका छौँ। यहाँ यो रेकर्डिङ स्टुडियोबाट धेरैजना भाइ बहिनीहरूले प्रभुको गीतहरू, आराधना गीतहरू निकालिसक्नु भएको छ है। हामीले काठमाडौँमा यसरी सेवा गरिरहेका छौँ र हामीले काठमाडौँको तारकेश्वरको नगरपालिकाको माथि डाँडामा चाहिँ प्रार्थना टावर पनि हामीले सुरु गर्दैछौँ, ताकि हामीले हरेक हप्ता हामीले काठमाडौँ भ्यालीको लागि र नेपालको लागि प्रार्थना गर्नको लागि त्यो ठाउँ हामी निर्माण गर्दैछौँ। र अर्को कुरा अझै भन्नुपर्दाखेरि म एउटा सङ्गठनमा पनि आबद्ध छु, त्यसलाई नेसनल पास्टर्स प्रेयर नेटवर्क भनेर हामीले नामाकरण गरेका छौँ। National pastor prayer network NPPN चाहिँ पास्टरहरूको काठमाडौँको, नेपालको राष्ट्र, नेपालभरिको एउटा पास्टरको एसोसिएसन हो, एउटा सङ्गठन हो, जसमा म महासचिवको रूपमा काम गरिरहेको छु। हाम्रो मेन एजेन्डा भनेको नेपाल देशमा चाहिँ हामीले राष्ट्रिय आयोग, क्रिस्चियन आयोग ल्याउनको लागि हामी पहल गरिरहेका छौँ है। हामीले पहल गरिरहेका छौँ अनि हामीले प्रार्थना गरिरहेका छौँ। अहिले हामी धेरै काठमाडौँ भ्यालीका धेरै पास्टरहरू चाहिँ हामीसँग जोडिनु भएको छ। अनि उहाँहरू हाम्रो एउटै प्रार्थना छ कि नेपाल देशमा क्रिस्चियन आयोग पनि गठन भएको होस्, सरकारले बनाइदिएको होस्, ताकि हामी स्वतन्त्र भएर हामी एउटा केही मण्डलीहरू विकास गर्नु पर्यो, मण्डली निर्माण गर्नु पर्यो भने पनि क्रिस्चियन आयोगसँग हामी एउटा जाने ठाउँ भएको होस् भनेर क्रिस्चियन आयोगको लागि चाहिँ हामीले पहल गर्दैछौँ। र हाम्रो काम चाहिँ लगभग 30% बल्ल पुगेको छ। त्यसै कारण यसको निम्ति पनि हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। अनि अब आजको मलाई परमेश्वरको वचन ल्याउनको लागि समय दिनुभएको हाम्रो आदरणीय पास्टर हाम्रो नन्दी रसाइली गुरुबालाई म धन्यवाद दिन चाहन्छु। अनि उहाँसँग चिनजान भएको लगभग केही महिनाहरू, केही लगभग एक साल पनि भएको छैन होला, तर उहाँले मलाई यो समय दिनुभयो। उहाँलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् र म पनि मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु है। अनि यहाँ जतिजना हुनुहुन्छ हजुरहरूको लागि म नयाँ, मेरो लागि हजुर नयाँ हुनुहुन्छ। मेरो तराईतिरबाट आएको भएर तराईतिरको अलिक छिटो छिटो शब्दहरू होला, अर्को भाषा होला, त्यही पनि हजुरहरूले बुझ्नुहुन्छ भनेर मैले विश्वास राखेको छु। अब हामी ढिलो नगरिकन आजको परमेश्वरको वचनमा हामी जानेछौँ र आजको वचन चाहिँ परमेश्वरले मलाई यर्मिया 18 अध्यायबाट दिनुभएको छ। यर्मिया 18 अध्यायबाट, यदि तपाईँहरूसँग बाइबल छ भने हजुरहरू हेर्न सक्नुहुन्छ। यर्मिया 18 अध्यायमा परमेश्वरले यर्मियालाई एउटा कुमालेकोमा पठाउनुभयो र कुमालेकोमा गएर उहाँले भन्नुभयो, कुमालेकोमा त जा र त्यहाँ म तँलाई मेरो सन्देश म तँलाई दिनेछु। है, यर्मिया 18 हामी 1 देखि लिएर हामी लगभग 7 सम्म हामी आज पढ्नेछौँ। र आजको वचनको शीर्षक के छ भने परमेश्वर कुमाले हुनुहुन्छ, हामी माटाहरू हौँ। परमेश्वरले हामीलाई उहाँले इच्छा गर्नुभए अनुसारको भाँडा उहाँले गराउन सक्नुहुन्छ। हाम्रो परमेश्वरसँग सोध्ने कुनै पनि अधिकार छैन। प्रभु तपाईँले मलाई यस्तो किन गराउनु भयो, यस्तो किन गराउनु भयो भनेर सोध्ने अधिकार छैन। तर प्रभुसँग भन्न सक्छौँ, प्रभु तपाईँले मलाई तपाईँको राज्यमा प्रयोगमा आउने भाँडा गराउनुहोस् भनेर हामी भन्न सक्छौँ। यो सबै लामो यो टाइटल चाहिँ होइन, शीर्षक चाहिँ होइन, तर तपाईँलाई म समग्रमा यसको निष्कर्ष तपाईँलाई म बताउँदैछु। आजको वचनको शीर्षक छ परमप्रभु कुमाले हुनुहुन्छ र हामी उहाँको माटो, उहाँको हातमा भएको माटोहरू हौँ। एकजनाले कसैले पाउनुभयो भने पढिदिनु भयो भने हजुरहरूले मसँगै हुनुहुन्छ जस्तो लाग्छ मलाई, नत्र म एक्लै बोले झैँ लागिरहेछ मलाई।
त्यसै कारण हजुरले कसैले पढिदिनु भयो भने हजुर हस्,
हुन्छ हुन्छ, म यसलाई पढिदिनेछु। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। त्यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलका घराना, यस कुमालेको घर गरे झैँ, कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने। यति नै हो। आमेन। 7 सम्म।
8 पनि पढिदिनुहोस्।
र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। आमेन।
धन्यवाद हजुरलाई पढिदिनु भएको लागि। हामी पढ्दा पढ्दै धेरै कुरा बुझ्ने गर्दछौँ बाइबलमा चाहिँ, किनकि बाइबल चाहिँ सरल छ। बाइबल परमेश्वर वचन चाहिँ कुनै पनि कठिन छैन। त्यसै कारणले हामी यसलाई राम्रोसँग अझै भाका मिलाएर पढ्यौँ भने चाहिँ हामी छर्लङ्गै बुझ्ने गर्दछौँ। त्यसै कारण यहाँ फेरि यसरी लेखिएको छ, यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसको हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई फेरि मन परे अनुसार अर्को भाँडो त्यही माटोबाट बनायो। यहाँ चाहिँ परमेश्वरले यर्मियालाई बताउन खोज्नुभएको कुरा के हो भने, जसरी कुमालेको हातमा माटो थियो, माटोलाई कुमालेले एउटा भाँडा गरायो। मेरो छेउमा एउटा भाँडा रहेछ, मेरो एउटा भाँडा रहेछ मेरो छेउमा, यो यसमा हामीले पानी तताउने गर्दछौँ। यो भाँडो, यो त प्लास्टिकको हो, तर त्यहाँ भन्न खोजेको भाँडो चाहिँ एउटा माटोको भाँडो हो। कुमालेकोमा परमेश्वरले यर्मियालाई पठाउनु भयो, जहाँ चक्कामा चाहिँ कुमालेले माटोको भाँडा बनाउँदै थियो, बनाउँदै थियो, बनाउँदै थियो, आकार बनाउँदै थियो। आकार बनाउँदा बनाउँदा लगभग राम्रै बनिसकेको हुनु पर्थ्यो होला, तर कुमालेलाई मन परेन। कुमालेलाई मन नपरेपछि उसले के गर्यो, फेरि भाँडोलाई कचाककुचुक पारेर माटो फेरि मुछेर उसले अर्को भाँडो उसले बनाएको हामी पाउँदछौँ। यहाँ परमेश्वरले के भन्नु भने इजरायल, एउटा इजरायलको घरना पनि यस्तै हो। इजरायलको घरनालाई पनि मैले यही सन्देश दिन खोज्दैछु कि म चाहिँ कुमाले जस्तै हुँ, इजरायल यहुदा चाहिँ मेरो हातमा भएको माटो जस्तै हो। बाइबलमा हामी हेऱ्यौँ भने के पाउँछौँ भने इङ्ग्लिसमा यसलाई के भन्छ, मेटाफोर भन्छौँ हामीले, अझै नेपालीमा भन्नुपर्दाखेरि रूपक। परमेश्वरलाई विभिन्न चिजहरूसँग तुलना गरेको हामी पाउँदछौँ। बाइबलमा घरि परमेश्वरलाई, प्रभु येशूलाई परमेश्वरलाई गोठालो भनेर रूपक गरेको पाउँदछौँ। हामी भजन सङ्ग्रह 23 नम्बरमा पढ्यौँ भने दाउदले भन्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। यो रूपक हो, गोठालोसँग तुलना गरिएको परमप्रभुको कार्यलाई, किनभने परमप्रभुले सुरक्षा दिनुहुन्छ। उहाँले गोठालोले जस्तै उहाँले भेडाहरूको सुरक्षा दिनुहुन्छ। उहाँले गोठालोले जस्तै भेडाहरूलाई सुखचैनको पानी लिएर डोराउनुहुन्छ। उहाँले जङ्गली जनावरहरूदेखि उहाँले लडेर भए पनि उहाँले सुरक्षा दिनुहुन्छ। गोठालोले त्यो काम गर्दछ। परमेश्वरलाई अझै एउटा चट्टानसँग पनि तुलना गरिएको छ, रूपक लिएको छ। हामी भजन सङ्ग्रह 18 पढ्यो भने बलियो चट्टान पाउँदछौँ। हाम्रो ज्योतिषसँग पनि परमेश्वरलाई तुलना गरिएको छ। राजा महाराजासँग पनि परमेश्वरलाई तुलना गरिएको छ। भजन सङ्ग्रह हामी 24 पढ्यौँ भने त्यहाँ उहाँ महाराजा भनेर तुलना गरिएको छ परमेश्वरलाई। त्यस्तै गरी यहाँ कुमाले भनेर यहाँ परमेश्वरको तुलना गरेको हामी पाउँदछौँ। किन उहाँलाई एउटा कुमाले भनेको भने कुमालेसँग त्यो अधिकार हुन्छ कि उसले आफूले मन परे अनुसार उसले भाँडा उसले गराउन सक्दछ। प्रिय, यदि उसले भाँडा बनाइरहेको छ, एउटा भुड्की, तराईमा भुड्की भन्छ, काठमाडौँतिर खुत्रुके भन्छ होला, या क्यानाडामा के भन्छ मलाई थाहा भएन, तर एउटा भुड्की खुत्रुके बनाउने कुम्हारले बनाउँदैछ बनाउँदैछ बनाउँदैछ, खुत्रुके बनाउँछु भनेर बनाइरहेको छ, अनि बनाउँदैछ, लगभग राम्रो भइसकेको छ, तर उसलाई अझ चित्त बुझेन भने त्यही भाँडालाई फेरि उसले मुछेर कुटेर पिटेर अनि फेरि उसलाई त्यो चक्कामा राखेर घुमाएर त्यो कुम्हारले एउटा मकै भुट्ने भाँडो पनि उसले गराउन सक्छ, या त उसले पानी राख्ने घैँटो पनि उसले गराउन सक्छ। किनकि कुमालेलाई प्रश्न गर्न कसैले पनि सक्दैन, कुमालेलाई प्रश्न गर्ने अधिकार कसैको पनि छैन है। हामीले यशैया 64तिर पढ्यौँ भने, 64:8 पढ्यौँ भने यशैयाले पनि परमप्रभुलाई एउटा कुमालेको नामले एउटा रूपको तुलना उहाँले गर्दै हुनुहुन्छ। यशैया 64:8 यहाँ यसरी लेखिएको छ, यशैयाले यसरी लेख्नु भएको छ, तापनि अब हे परमप्रभु तपाईँ हाम्रो पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमारले हुनुहुन्छ, हामी सबै तपाईँका हातका कार्यहरू हौँ। आमेन। हामी सबै उहाँको हातका कार्यहरू हौँ। यशैयाले भन्दै हुनुहुन्छ तपाईँ कुमाले हुनुहुन्छ, हामी चाहिँ माटोहरू हौँ है। कुमालेसँग अधिकार छ, कुमालेले आफूलाई जे मन लाग्यो उसले बनाउन सक्दछ। उसले चाहिँ त्यही माटोलाई कुटेर, त्यही माटोलाई चुटाएर, त्यही माटोलाई फेरि थपेर, अनि त्यही माटोलाई उसले दबाएर, उसले पानी हालेर साह्रो बनाउने या त गिलो बनाउने, उसले जसरी हुन्छ उसले बनाएर कुनै माटोको भाँडालाई एउटा आकार, अर्को माटोको भाँडालाई अर्को आकार, अर्को चिज उसले बनाउन सक्दछ है। तर माटोको भाँडोले हामी यर्मिया अघि पढे जस्तै कसैले पनि कुमालेले माटोले चाहिँ तैँले अनि कुमालेले चाहिँ माटोको भाँडोले चाहिँ कुमालेलाई कहिले पनि तैँले मलाई किन, तपाईँले मलाई यो भाँडा किन गराउनु भयो भनेर सोध्ने अधिकार चाहिँ कुमालेसँग छैन, माटोसँग छैन। प्रिय, हामी यशैया 45तिर 45:9 पढ्यो भने, रोमी 9:20 पढ्यो भने पनि हामी त्यही पाउँदछौँ। यहाँ कुमाले र माटोको भाँडासँग चित्रण हामी यहाँ भएको हामी पाउँदछौँ। यहाँ रोमी 9:20 यसरी लेखिएको छ, तर मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हो? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिकाबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? है, रोमीको पुस्तक 9:20 यहाँ यसो लेखिएको छ, तर मानिस भएर परमेश्वरलाई जवाफ लाउने तिमी को हौ र? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनायो भनेर उसले प्रश्न सोध्न सक्छ र भन्न सक्छ र? यसबाट हामी के बुझ्छौँ भने कुमाले अर्थात् परमेश्वरलाई जो रूपक तुलना गरिएको छ, उहाँलाई उहाँको सृष्टि भएको भाँडोहरूले उहाँलाई किन मलाई यस्तो गराउनु भयो भनेर सोध्न सक्दैन, अधिकार छैन। अब यसो विचार गर्नु पर्दाखेरि म नेपालको मानिसहरूमध्येमा म अरूभन्दा म थोरै फरक छु। मेरो रङ यस्तो छ कि यो मान्छे नेपालको हो भनेर मान्छेले भन्नै सक्दैन। यो मान्छे कि त अफ्रिका हुनुपर्छ या त त्यो साउथ इन्डियाको हुनुपर्छ भनेर मलाई मान्छेले भन्ने गर्दछन्। एकजना मेरो साथी हुनुहुन्छ, उहाँ तपाईँ सबैले प्रायः चिन्नुहुन्छ होला, इकु भन्ने। इकु भन्नेले मलाई आउनुभयो, उहाँले मलाई भन्नु, दाई मलाई परमेश्वरले यस्तो बनाउनु भयो कि म हेर्दाखेरि मान्छे जस्तो पनि म छैन, यस्तो मेरो शरीर बनावट छ, म अब यति पातलो छु है। अनि उसले फिल्ममा के बनाएर खेल्छ उसले भने जङ्गली मानिस भएर खेल्छ, उसलाई त्यही सुहाउँछ उसलाई, इकुलाई चाहिँ। अर्को मानिस हामी एउटा पास्टर देख्दैछु जसको हात र खुट्टा छैन है, उहाँ एउटा यस्तो यस्तो गरेर उहाँले गएर प्रचार गर्नुहुन्छ। उहाँ जन्मसिधै त्यस्तै भएर जन्मनु भयो। उहाँले पनि परमेश्वरलाई प्रभु तपाईँले मलाई यस्तो किन गराउनु भयो भनेर उहाँले पनि प्रश्न सोध्ने अधिकार उहाँसँग छैन।
हामी फरक फरक तरिकाले बनिएका छौँ। परमेश्वरले उहाँको आफ्नो योजनामा, आफ्नो इच्छामा उहाँले फरक फरक उहाँले बनाउनु भएको छ। कोही सेतो, कोही कालो, कोही गोरो, कोही मोटो, कोही पातलो, कोही कस्तो फरक फरक, कोही परमेश्वरले आफ्नो इच्छा अनुसार, आफ्नो विचार अनुसार उहाँले बनाउनु भएको छ। किनकि उहाँ कुमाले हुनुहुन्छ। उहाँलाई हामीले प्रश्न गर्न अधिकार हामीसँग छैन। हामीले प्रभु तपाईँले मलाई यस्तो किन बनाउनु भयो, किन यस्तो गराउनु भयो प्रभु भनेर अधिकार हामीसँग छैन। तर हामी जब यही यर्मिया खण्डमा हामी पढ्यौँ भने, यहाँ हामी 7 र 7तिर पढ्यौँ भने त्यहाँ पाउँदछौँ, यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने, र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। तर अर्को कुरा, हामीले परमेश्वरलाई प्रभु तपाईँले मलाई यस्तो किन गराउनु भयो भनेर प्रभुसँग प्रश्न त गर्न सक्दैनौँ, तर प्रभुलाई यो चाहिँ भन्न सक्छौँ। हामी दोस्रो तिमोथी 2:20-21 पढ्यो भने त्यो अनुसार चाहिँ प्रभुलाई भन्न सक्छौँ, प्रभु मलाई तपाईँको राज्यमा प्रयोगमा आउने भाँडा चाहिँ मलाई गराउनुहोस् भनेर चाहिँ भन्न सक्छौँ। आमेन। सुन्दै हुनुहुन्छ? हामीले प्रभु तपाईँ मलाई यस्तो किन बनाउनु भयो, मलाई यस्तो डल्लो, यस्तो नराम्रो, यस्तो कालो, यस्तो गोरो, एउटा हात रहित भएको, मलाई एउटा जङ्गली मानिस जस्तो, मलाई यस्तो बुद्धि नभएको, यस्तो किन बनाउनु भयो प्रभु भनेर हामी परम प्रभुसँग, हामी उहाँसँग प्रश्न गर्ने अधिकार हामीसँग छैन। तर हामीसँग यो अधिकार छ, प्रभु तपाईँले मलाई जस्तो बनाउनु भयो तपाईँको राज्यमा मलाई प्रयोगमा आउने भाँडा मलाई बनाउनु भएको होस्। है, हामी दोस्रो तिमोथी 2:20-21 पढ्ने भने यसो लेखिएको छ। दोस्रो तिमोथी 2:20-21, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्, कुनै आदर र कुनै अनादरको निम्ति। जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। हामी सबैले आमेन भनौँ। आमेन। हजुरले मुख चलाउनु भयो, मतलब सुन्नु भएको रहेछ। आमेन, सुन्नु भएको रहेछ। हामीले परमेश्वरलाई प्रभु मलाई यस्तो किन बनाउनु भयो भनेर परमेश्वरलाई प्रश्न हामी गर्न सक्दैनौँ, अधिकार हामीसँग छैन। तर प्रभुलाई हामी भन्न सक्छौँ, प्रभु जस्तो हामीले बनाउनु भयो हामी त्यसमा तपाईँलाई धन्यवाद दिन्छौँ, तर तपाईँको राज्यमा हामीलाई प्रयोगमा आउने भाँडा गराउनुहोस्। दोस्रो तिमोथी 2:20 र 21 त्यहाँ जुन एउटा ठुलो घरमा भनेर भनेको ठुलो घर चाहिँ परमेश्वरको राज्य हो। आमेन, आमेन। परमेश्वरको राज्य हो। परमेश्वरको राज्यमा चाहिँ त्यहाँ सुनका भाँडा हुन्छन्, चाँदीका भाँडाहरू हुन्छन्, कोही काठका भाँडा हुन्छन्, कोही माटोको भाँडा हुन्छन्, कुनै भाँडाहरू आदरको लागि राखिएको भाँडा हुन्छन्, सजाउन राखिएको भाँडा हुन्छन्, कुनै अनादरको निम्ति राखिएको भाँडाहरू हुन्छन्। है, मेरो घरमा, मेरो काठमाडौँको हाम्रो घरमा तिनवटा एउटा चाँदीको जस्तोको लोटाहरू छन्। मेरो घरमा चाँदीको एउटा थाल पनि छ, बच्चा बच्चीको त्यो हामी सानोमा भात खुवाउने बेलामा मेरो बाउ आमा बाजेहरूले चाहिँ दिएको उपहारको एउटा थालहरू छ, चम्चाहरू छन् चाँदीकाहरू, अनि तिनवटा लोटा छन्, त्यो एउटा सुन जस्तो देखिने, सुन त होइन फेरि, सुन भइदिएको भए म यहाँ हुन्थिनँ होला, तर सुनको चाहिँ होइन, तर सुन जस्तो देखिने, है, सुन जस्तो देखिने भाँडा लोटाहरू छन्। तिनीहरू आएर हेर्नको लागि मात्र हो, त्यो सजाउन राखिएको भाँडाहरू हुन्। अनि चाँदीको भाँडा पनि देखाउन राखेको, सजाउन राखेको भाँडा हुन्। तर प्रयोगमा आउने चाहिँ जुन भाँडा छ, हामी नियमित प्रयोग गरिरहेको भाँडा चाहिँ यताउता हामी सजाउने ठाउँमा राख्दैनौँ है। त्यस्तै यहाँ के भनेको छ भने, यदि कसैले आफूलाई शुद्ध पार्यो, यदि त्यसले आफूलाई शुद्ध पारेर प्रभु मलाई तपाईँको घरमा, राज्यमा एउटा प्रयोगमा आउने चोखो उपयोगी भाँडा तपाईँले गराउनु भयो भने गराउनुहोस् प्रभु भनेर चाहिँ एउटा भाँडोले चाहिँ कुमालेलाई भन्न सक्छ प्रिय।
आमेन। हामी दोस्रो राजामा पढ्यौँ भने त्यहाँ प्रयोगमा आउने भाँडा हामी त्यहाँ पाउँदछौँ। प्रयोगमा आउने भाँडा चाहिँ हामी भएको हामी पाउँदछौँ। हामी यदि कसैसँग बाइबल छ भने हजुरले पढ्न सक्नुहुन्छ। दोस्रो राजा 4 अध्यायको 1 देखि 7 पद तपाईँले पढिदिनु भयो भने तपाईँहरू यहीँ हुनुहुन्छ जस्तो मलाई लाग्नेछ है, सुन्दै हुनुहुन्छ भन्ने मलाई लाग्नेछ। दोस्रो राजा 4 को 1 देखि 7 पद।
दोस्रो राजा 4 अध्यायको 1 देखि 7 सम्म यस्तो लेखिएको छ। विधवाको तेलको शीर्षकमा छ, अगमवक्ताहरूमध्ये एउटाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्ता भुडुल्कोहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाब दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्ज तिर, उब्रेको चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन।
आमेन, आमेन, आमेन है। यहाँ विधवाको तेल भनेर हामी पाउँदछौँ शीर्षकमा। यहाँ एउटा के छ भने एउटा एलिसा अगमवक्ता विधवाको घरमा जाँदाखेरि त्यहाँ विधवाले आएर रोएर एलिसालाई भन्छन्, प्रभु मालिक, तपाईँलाई थाहै छ कि मेरो पतिले तपाईँलाई धेरै आदर गर्नुहुन्थ्यो, तपाईँको परमप्रभुलाई धेरै आदर गर्नुहुन्थ्यो। अब मेरो दुई भाइ छोराहरू छन्, अब मेरो पति मरे, अब यिनीहरूलाई आएर साउले चाहिँ घर लिएर गएर नोकर तुल्याउनेवाला छन्। अनि एलिसाले के भने, त्यसो भए तिम्रो म कसरी सहायता गर्न सकु, तिम्रो घरमा के छ ल भन त भन्दाखेरि तिनले के भनिन्, मेरो घरमा भुडुलको एउटा भुडुलको छ, एउटा भुडुलकोमा तेलहरू छ, अरू तेल बाहेक अरू मसँग केही पनि छैन। तब एलिसाले के भने, गएर आफ्ना छिमेकीहरूकोबाट रित्तो भुडुल्कोहरू लिएर आऊ, रित्तो भुडुल्को लिएर आऊ, रित्तो भाँडा लिएर आऊ है, रित्तो भाँडा आऊ, अनि त्यो तेल चाहिँ त्यो भाँडाहरूमा खनाऊ र जति तिमीले भाँडामा खनाउने गर्दैछौ भाँडा होउन्जेलसम्म चाहिँ तेल आइरहनेछ र त्यसलाई गएर बेच र आफ्नो साउलाई पनि तिर र आफ्नो जीविकोपार्जन पनि गर है। यहाँ रित्तो भुडुल्को भनेर भनेको छ, रित्तो भुडुल्को लिएर आऊ है, प्रयोगमा आउने भाँडा लिएर आऊ, प्रयोगमा ल्याउने भाँडा लिएर आऊ र त्यो भाँडामा चाहिँ प्रयोगमा आउने भाँडामा चाहिँ तेल खनाऊ र त्यो तेललाई चाहिँ भरिनेछ। रित्तो भाँडा है। प्रभुलाई हामी भन्न सक्छौँ, प्रभु म पनि रित्तो भाँडा छु, तपाईँको भवनमा, तपाईँको किचनमा, तपाईँको घरमा, ठुलो घरमा म रित्तो भाँडो छु, मलाई पनि तपाईँ भर्नुहोस्। प्रभु तपाईँले मलाई किन यस्तो गराउनु भयो भनेर हामी सोध्न, प्रश्न गर्न अधिकार हामीसँग छैन। प्रभु तपाईँले मलाई यस्तो किन गराउनु भयो, ऊ जस्तै मलाई गराउनु भएको भए हुन्थ्यो भनेर प्रभुसँग गुनासो गर्ने अवस्था पनि, अधिकार पनि हामीसँग छैन। तर प्रभुले यति भन्न सक्छ, प्रभु मलाई जस्तो गराउनु भयो, मसँग ज्ञान बुद्धि छ या छैन, मसँग धन सम्पत्ति छ या छैन, मैले जाने छु या जाने छैन, म योग्य छु या छुइनँ है, म जस्तो सुकै छु प्रभु तपाईँलाई म प्रश्न गर्दिनँ, तर म जस्तो छु त्यसको लागि म प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। तर यति भन्न चाहन्छु प्रभु, मलाई तपाईँको घरमा देखाउन राख्ने भाँडा मात्र होइन, तर प्रयोगमा आउने भाँडा गराउनुहोस्, आदर योग्य भाँडा गराउनुहोस्। म रित्तो भाँडा छु प्रभु, मलाई भर्नुहोस्। यो भन्न चाहिँ हामी सक्छौँ प्रिय है। किन भन्न सक्छौँ? किनकि उहाँ कुमाले हुनुहुन्छ, उहाँ भाँडा गराउने कुमाले हुनुहुन्छ र हामी उहाँको हातका सिपहरू, भाँडाहरू हौँ। आजभन्दा 16 वर्ष पहिला 2008मा मैले प्रभुलाई भनेको थिएँ, प्रभु मलाई तपाईँको राज्यमा प्रयोगमा आउने भाँडा गराउनुहोस्। म यत्तिकै तपाईँको भवनमा, तपाईँको घरमा सजाउन राखेको भाँडा मात्र म हुन चाहदिनँ प्रभु। मलाई तपाईँको भवनमा प्रयोगमा ल्याउनुहोस्, मलाई ग्लास बनाउनुहोस् प्रभु। जसले पानी खाएको खाइ गर्छ, पानी खानु पऱ्यो भने ग्लास खोज्छ, मलाई थाल गराउनुहोस् प्रभु। जसले खाना खान बिहान खाना खानु पऱ्यो पनि थाल खोज्छ, अनि केही नास्ता खान पऱ्यो भने प्लेट खोज्छ, थाल खोज्छ, मलाई थाल बनाउनुहोस् प्रभु। अनि मैले प्रभुलाई के भने, प्रभु म चाहिँ तयारी छु प्रभु, I am ready to be whatever you want me to be. तपाईँले जे चाहनुहुन्छ म त्यो हुन म तयारी छु। 2008 सालमा मैले प्रभुलाई भनेपछि प्रभुले मलाई के भन्नुभयो, म तँलाई प्रयोगमा ल्याउनेछु, म तँलाई प्रयोगमा आउने भाँडा गराउनेछु, त राष्ट्रियहरूमा डुल्नेछस्, घुम्नेछस्, जानेछस्, त्यहाँ तैँले मेरो नाउँको प्रचार गर्नेछस्, तँद्वारा धेरै मानिसहरूले जीवनको पानी पाउनेछन्, तँद्वारा धेरैजना मानिसहरू आगोमा गएको मानिसहरू फर्केर आउनेछन् है, मृत्युबाट जीवनमा सर्नेछन्, तँबाट धेरै मानिसहरू आशा तँबाट पलाउनेछन्, तँलाई म मेरो निम्ति पठाउनेछु, तँलाई म प्रयोगमा ल्याउनेछु, तँलाई म चलाउनेछु, त मण्डलीमा चलाउनेछु, तँलाई म समाजमा चलाउनेछु, तँलाई राष्ट्रमा चलाउनेछु है। अनि मैले प्रभुलाई जे मागेको थिएँ प्रभुले मलाई दिनुभयो। मलाई प्रभुले त्यसपछि धेरै ठाउँमा लानुभयो। मलाई इन्डियाबाट मैले मेरो सेवाका सुरु गरेँ, आन्ध्र प्रदेशबाट। आन्ध्र प्रदेशमा म मिसन ट्रिप गएँ। मिसन ट्रिप जाँदा म जवान अवस्थामा मैले त्यहाँ गएर धेरैजनालाई येशू ख्रीष्टको बारेमा प्रचार गरेँ। प्रभुले मेरो जीवनमा के गर्नुभयो, म त्यो धेरै धेरै त्यहाँ पढे लेखेको अनि बाइबलको विद्वानहरू जस्तै बाइबलको रहस्यहरू मैले खोलिनँ, खोल्न मलाई आवश्यक थिएन। मैले के भने, God loves me, God loves you. परमेश्वरले मलाई जसरी प्रेम गर्नुभयो तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँको पापलाई क्षमा गर्नु सक्नुहुन्छ। आजभन्दा 2000 वर्ष पहिला उहाँको पुत्र येशू ख्रीष्टको रगतको कारणले तपाईँले मैले छुटकारा पाएका छौँ। That's all. मैले आफूले सरल भाषामा मानिसहरूलाई प्रभुको बारेमा सुसमाचार प्रचार गरेँ। धेरैजना मानिसहरू आन्ध्र प्रदेशमा प्रभुलाई ग्रहण गरे, प्रभुकोमा पछ्याए। नेपाल आए, नेपाल आएपछि फेरि गाउँ गाउँमा मकवानपुर, चितवन, सर्लाही, महोत्तरी, पर्सा, यो तराईको भेगमा रूपन्देही, पाल्पा अनि कपिलवस्तु अनि त्यसपछि दाङ, तुलसीपुर, सुर्खेत हुँदै कैलालीसम्म डाँडा काँडामा चल्दै चढ्दै हामी हिँड्दै हिँड्दै सेवा गर्दै गयौँ। अनि प्रभुले भन्यो, अब नेपाल मात्र होइन त राष्ट्र राष्ट्र घुम्नु पर्नेछ। प्रभुले अमेरिका लैजानुभयो। अमेरिका म 2010मा अमेरिका गएँ। अमेरिकामा त्यहाँ नेपाली चर्चहरूमा, इङ्ग्लिस चर्चहरूमा प्रचार गर्न सुरु गरेँ है। सालमा 2-3 चोटि अमेरिकाहरू आउन जान सुरु गरेँ। त्यसपछि ब्राजिल लैजानु भयो। म अनि मेरो श्रीमती ब्राजिल गयौँ। एक महिनासम्म त्यहाँ त्यो ड्रग एडिक्टहरूको बिचमा हामीले सेवाकाई गऱ्यौँ। प्रभुले फेरि ल्याउनु भयो, अफ्रिका जा भन्नु, अफ्रिका गयौँ है। त अब युके जा, युके, अब त यहाँ ठाउँमा जा, त बङ्गलादेश जा, त अब श्रीलङ्का जा। प्रभुले धेरै ठाउँमा प्रभुले लानुभयो। अहिले पनि प्रभुले लाँदै हुनुहुन्छ प्रिय। किन प्रभुले चलाउँदै हुनुहुन्छ भने मैले प्रभुलाई कमिटमेन्ट गरेको थिएँ, प्रभु मलाई तपाईँले प्रयोगमा आउने भाँडा गराउनुहोस्, मलाई सजाउन राखेको भाँडा होइन प्रभु, म सजाउन राखेको एउटा ठाउँमा राखेको भाँडा मात्र म हुन चाहन्न प्रभु है। आज नेपाल मात्र होइन, हामी क्रिस्चियन जगतमा धेरैजना मानिसहरू चाहिँ सजिन मात्र चाहन्छन्। सजिनबाट मण्डलीमा आउने, सङ्गतिमा सुन्ने अनि जान मात्र चाहन्छन्। सङ्गतिमा आउने, सङ्गतिको नियमित विश्वासी चाहिँ हुने, तर प्रभुको राज्यमा प्रयोगमा आउने भाँडा बन्न उनीहरू चाहँदैनन्। आज यदि हामी पनि यो जुममा भएका मानिसहरू पनि एउटा केवल भाँडा मात्र, एउटा सजाउन राखेको मात्र भाँडा बनिरहेका छौँ भने आज प्रभुले तपाईँलाई चुनौती दिँदै हुनुहुन्छ। यदि युट्युबमा लाइभ मैले देखिरहेको छु, युट्युबमा लाइभ जसले हेरिरहनु भएको छ या त भविष्यमा यो भिडियो हेर्नुहुनेछ, तपाईँहरू एउटा मण्डलीमा या प्रभुको राज्यमा एउटा आएर एउटा साधारण विश्वासी मात्र, एउटा साधारण वचन सुन्ने मात्र, प्रयोगमा नआउने भाँडा, एउटा देखिने मात्र भाँडा हुनुभएको छ, गन्तीमा मात्र आउनु भएको छ भने तपाईँले प्रभुलाई आज नै प्रभुलाई भन्नुहोस्, प्रभु म देखिने भाँडा मात्र होइन, सजाउने भाँडा मात्र होइन है, मलाई प्रयोगमा आउने भाँडा बनाउनुहोस्, मलाई ग्लास बनाउनुहोस्, मलाई यो पनियो गराउनुहोस्, ढाडो गराउनुहोस् प्रभु।
मलाई थाल गराउनुहोस् ताकि म राष्ट्र राष्ट्रमा पुगेर तपाईँको नाउँको म घोषणा गर्न सकौँ। हामी कतिजनाले भन्छौँ म त वृद्ध भएँ। वृद्ध हुनुभयो भने पनि वृद्ध हुनु तपाईँको वृद्ध भएर तपाईँलाई कुनै पनि बहाना परमेश्वरको राज्यमा चल्दैन प्रिय। वृद्ध हुँदा पनि हामी वचनमा पढ्यो भने अन्तको दिनमा मैले मेरो आत्मा सबै मानिसको, सबै प्रकारको मानिसहरूलाई म दिनेछु। जवानहरूले दर्शन देख्नेछन्, अनि सपनादर्शी हुनेछन्, वृद्धहरू सपनादर्शी हुनेछन्, अनि बालबालिकाले अगमबाणी बोल्नेछन्। कोही कसैलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन। तपाईँहरू दर्शन देख्न सक्नुहुन्छ, तपाईँले अगमबाणी बोल्न सक्नुहुन्छ, तपाईँले सपनादर्शी देखेर मण्डलीको सुधारको लागि बोल्न सक्नुहुन्छ। अहिले हाम्रो काठमाडौँको चर्चमा मैले गएको शनिबार मैले 4जनालाई नियुक्त गरेँ। त म वृद्ध वृद्ध बुवाहरू हुनुहुन्थ्यो, दाजुहरू हुनुहुन्थ्यो, उहाँलाई मैले भने तपाईँहरू अबदेखि मण्डलीको डिकनको रूपमा तपाईँहरू काम गर्नुपर्छ। मण्डलीमा आउने, बिहान आएर पङ्खा पनि पुस्ने, चर्च पनि झाडु लगाउने, यो तपाईँको काम हो। तपाईँले यसरी भए पनि प्रभुको राज्यमा प्रयोगमा आउनुहोस्। अनि 4जना जो नियुक्त भएका थिए एल्डर डिकनमा, उनीहरूले घुँडा टेकेर प्रार्थना गरेर उनीहरूले प्रभुलाई भने, प्रभु म तयार छु, मलाई चलाउनुहोस्, मलाई प्रयोगमा आउने भाँडा गर्नुहोस्। आमेन। अनि आज नेपाली भाषी बोल्ने हाम्रो प्रभुका जनहरू चाहिँ सबैको प्रार्थना एउटै हुनुपर्छ, प्रभु मलाई प्रयोगमा आउने भाँडा गराउनुहोस्। जब हामी दोस्रो राजामा पढ्दाखेरि त्यहाँ पाउँछ, जति बेलासम्म खाली भाँडाहरू थिए सबै खाली भाँडा चाहिँ भरिए, तर जब खाली भाँडा आउन सकियो तेल आउन पनि सकियो। प्रभुको राज्यमा यतिजनालाई मात्र मेरो आत्मा खनाउँछु भन्ने चाहिँ छैन प्रिय है। तर प्रभुमा जतिजना तयार भएर भाँडा आउँछन्, मलाई भर्नुहोस् भनेर आउँछन्, त्यो भाँडालाई परमेश्वरले भर्नुहुन्छ। आमेन। त्यसै कारण अन्तमा तपाईँलाई म बताउन चाहन्छु, अन्तमा परमेश्वर कुमाले हुनुहुन्छ। एउटा रूपक हो, एउटा हामीलाई बुझाउनलाई खोजेको एउटा चित्रण हो। परमेश्वरलाई तुलना गरिएको, उहाँ एउटा कुमालेसँग तुलना गरिएको छ। उहाँले चुटाउन पनि सक्नुहुन्छ, माटोको डल्लालाई उहाँले चुटाएर दुईटा माटो पनि उहाँले गराउन सक्नुहुन्छ, अर्को माटो थपेर उहाँले अर्को भाँडाको आकार पनि दिन सक्नुहुन्छ। उहाँले थिच्न सक्नुहुन्छ, उहाँले चुटाउन सक्नुहुन्छ, उहाँले अर्को भाँडा उहाँले जे पनि उहाँसँग उहाँले गर्न सक्नुहुन्छ, किनकि माटो उहाँको हातमा छ। तपाईँहरूमा त्यही माटोले बनिएकाहरू हौ प्रिय। आमेन। हामी सबैलाई आकार उहाँले दिन सक्नुहुन्छ। हामीले प्रभुलाई सोध्न सक्दैनौँ, प्रभु तपाईँले मलाई यस्तो किन गराउनु भयो, सोध्न सक्दैनौँ, हाम्रो अधिकार छैन भनेर वचनले भन्दछ। तर हामीले प्रभुलाई भन्न सक्छौँ, प्रभु हामीलाई आदरको योग्य भाँडा चाहिँ बनाउनुहोस्, मलाई प्रयोगमा आउने भाँडा गराउनुहोस्, म रित्तो छु, मलाई भर्नुहोस् भनेर भन्यो भने चाहिँ हाम्रो कुमारले, हाम्रो परमप्रभुले चाहिँ अवश्य सुन्नुहुनेछ। परमेश्वरले हजुरहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने पनि, अनि धेरै मलाई खुसी लाग्यो हजुरहरू काठमाडौँ नेपालमा हुनुहुन्छ भने पनि कतिजना हुन त म कसैलाई चिन्दिनँ, तर आजबाट मैले चिनेँ, सबैलाई मैले चिनेँ। यहाँ मैले नाम देख्दैछु, एलिसा राई देखेको छु, यहाँ मर्कुस घिमिरे, चतुर रसाइली, अनि बाल रसाइली, मोना लामा, लीला रसाइली, दिलु आले, मैले धेरै नाम देखेको छु। कमला बौद्ध भनेको पनि देखेको छु है। अनि धेरै सीमा चौधरी, चन्दनी, धेरैजना देखेको छु है। तपाईँहरू नेपालमा हुनुहुन्छ भने पनि अनि हामीसँग सङ्गति गर्नु होइन, तर हामीसँग प्रार्थना गर्ने, स्टुडियोमा आउने, स्टुडियोमा आएर केही गीतहरू गाउन चाहनुहुन्छ भने पनि स्टुडियोमा हाम्रो फ्रीमा हामी अवसर दिन्छौँ। हाम्रो एउटा प्रोग्राम छ, प्रतिभाको खोजी भन्ने प्रोग्राम छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यहाँ आएर पनि तपाईँहरूले आफ्नो स्टुडियोमा आएर गीतहरू रेकर्ड गर्नु सक्नुहुन्छ, आराधना गीतहरू रेकर्ड गर्न सक्नुहुन्छ, सुसमाचार गीत रेकर्ड गर्न सक्नुहुन्छ। हामीले इङ्ग्लिस सङ्गति गरिरहेको छौँ, हरेक शुक्रबार जोडिन चाहनुहुन्छ भने पनि हजुर आउन सक्नुहुन्छ। हाम्रो प्रार्थना टावर छ, यदि तपाईँ पास्टर हुनुहुन्छ भने पनि हाम्रो एउटा नेसनल पास्टर्स प्रेयर नेटवर्क भन्ने छ, हामी एउटा नेटवर्क छ काठमाडौँमा, हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।